ल नमस्ते नमस्ते सबैजनालाई। यति बेला हामी ट्याक्कै केएलमा छौँ। केएलको ट्याक्कै यो के भन्छ केपिजे हस्पिटलमा आएको छौँ। ल आज पनि म चाहिँ हाम्रो भाइ उहाँ ब्रदरलाई लिएर केपिजे हस्पिटलमा आइपुगेको छु होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ कहाँ हो के हो भन्ने कुरा गर्नुहुन्छ तपाईँहरू सबैजनाले। हिजोको भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभएको थियो। म चाहिँ अहिले केएलमा छु है, केएलमा केपिजे हस्पिटल केएलमा छ यो चाहिँ। यो स्पेसलिस्ट छ, धेरै ठाउँमा छ, तर यो मैले अहिले केएलको ऊबाट गइरहेको छु। यहाँ पछाडि ऊ त्यहाँनिर देखाउँछु, ब्याक क्यामेरा गरेर पनि देखाउँछु। टक्क तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ केपिजे स्पेसलिस्ट हस्पिटल, यो चाहिँ केएलमा छ है। त्यहाँनिर देख्न सक्नुहुन्छ टक्क यहाँनिर लोगो केपिजे सन्तोसा केएल स्पेसलिस्ट हस्पिटल, यहाँनिर यो लोकेसनमा आइपुगेका छौँ हामी। अब यहाँ चाहिँ फोमेमा अपिलको लागि हामी आइपुगेका छौँ। आज पनि फेरि अर्को एकजना ब्रदरलाई लिएर। त्यही नै हो, यहाँनिर यो नजिक नजिक सायद टिटिवाङ्साको नजिकै छ यो हस्पिटल। ट्याक्क देख्न सक्नुहुन्छ भ्यू वरपरको टक्क सुन्दर छ है। हामी अब त्यहाँनिर जान्छौँ। हामी यहाँनिर एकछिन बाहिर आएका थियौँ खानापिना खानलाई। अब हामी हस्पिटलतर्फ जान्छौँ। अलिअलि घाम घाम गरेको छ होइन, अलिकता घामको एकदम धुप छ, तैपनि हामी यता यसो बाहिर एकछिन खाना खानलाई बाहिर निस्केका थियौँ। अब हामी जाँदैछौँ। धेरैजनाले हिजोको भिडियोमा चाहिँ कहाँ छ यो लोकेसन राखिदिनु भन्नुभएको थियो। यो अब यो केपिजे स्पेसलिस्ट हस्पिटल भनेर हानेपछि तपाईँहरूको नजिकमा कता कता आउँछ त्यहाँ तपाईँहरू जान सक्नुहुन्छ। यो चाहिँ भन्नुपर्दा यो चाहिँ वास्तवमा यो चाहिँ ऊ हो, कम्पनीले तपाईँहरूको एचआरले नै एरेन्ज गरिदिन्छ, तपाईँहरू आफै जानु पर्दैन, एरेन्ज गर्छ। तपाईँ फर्ममा फेल हुनु हो भने तपाईँहरूको कम्पनीले नै गरिदिन्छ त्यो चाहिँ सबै काम। तपाईँहरू कम्पनीले तपाईँको अफिसले पठाएको जुन ठाउँमा पठाउँछ त्यही ठाउँमा जाँदा हुन्छ है। त्यस कारणले तपाईँहरू आफै जानु पर्दैन, यो चाहिँ कम्पनीले नै फर्मेमाको उताबाट गाडी आइरहेको छ। फर्मेमा अपिल गर्नुको लागि तपाईँहरूलाई जुन लोकेसनमा जुन ठाउँमा पठाउँछ त्यहाँ जानुहोस्, त्यहाँ गएर आफ्नो फर्मेमा अपिल गर्न सक्नुहुन्छ। अब यो सामान्य खालको प्रब्लम आएर तपाईँलाई त्यो खालको प्रब्लम देखाएर मेडिकल अनफिट बनाएको छ भने, जस्तै छातीमा हल्का केही प्रब्लम भएर होइन, जस्तै अब सुगर, प्रेसर र अन्य इत्यादि साना साना समस्याले तपाईँहरूलाई अनफिट बनाइदियो र तपाईँ अझै बस्न चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ, एक वर्ष अझै बसौँ, एक दुई वर्ष अझै बसौँ भन्न चाहनुहुन्छ भने खर्च चाहिँ तपाईँको लाग्छ, तर कम्पनीहरूले एरेन्ज गरेर यो खालको स्पेसलिस्ट हस्पिटलमा पठाएर तपाईँको पुनः भिसाको लागि पुनः मेडिकल गराएर तपाईँलाई फेरि यो चाहिँ चेक जाँच राम्रो गरेर, अब यस्तो खालको स्पेसलिस्ट हस्पिटलले चेक जाँच गरेर तपाईँहरूलाई पास गरिदियो भने तपाईँहरूको भिसा लाग्छ है। त्यही नै हो। आज फेरि पनि आएका छौँ हामी, एकछिनमा हामी भित्र जान्छौँ र बाँकी अब भित्रको भाइको चेक जाँच गराएर अनि हामी डक्टरसँग भेटेर परामर्श गरेर फर्किन्छौँ। त्यही नै हो। धेरैजना साथीभाइहरूले लोकेसन हालिदिनुहोस् अनि यो कहाँ हो यो हस्पिटल भन्नुभएको थियो। यसको लागि चाहिँ तपाईँको कम्पनीले नै आफै गर्छ, तर तपाईँले यदि मलाई स्पेसलिस्टमा चेक गराएर मलाई चाहिँ यसको लागि भेरिफाई गर, मलाई चित्त बुझेन यो फर्ममा फेल बनाएको, मलाई चित्त बुझेन, म ठिक छु, फिट छु, काम गर्न सक्छु भन्ने खालको तपाईँसँग त्यो खालको तपाईँको कुरा छ भने तपाईँले एकचोटि आफ्नो कम्पनीसँग रिक्वेस्ट गरेर फेरि रिचेक गर्न सक्नुहुन्छ है। ल फाइनली हामी चाहिँ अब ट्याक्कै यहाँ डक्टरको वेटिङमा यहाँ बसिरहेका छौँ, टक्क सोफामा। ल हामी चाहिँ डक्टरको वेटिङमा छौँ, टक्क बसिरहेका छौँ, आराम गरिरहेका छौँ। अब एकछिनमा डक्टरसँग भेटेर परामर्श लिएर चेक जाँच गरेर त्यसपछि हामी फर्किन्छौँ है त गाइस। ल।